अन्ततः नेपाल राष्ट्र बैंकले लामो सङ्घर्षपछि नयाँ गभर्नर पाएको छ। कंग्रेस र एमालेको भागबण्डा नमिल्दा करिब 3 महिनादेखि राष्ट्र बैंक नेतृत्वविहीन भएको थियो। यो सँगै अब भने नेपाल राष्ट्र बैंकको गभर्नर पदमा नेपाली कंग्रेसको कोटाबाट डाक्टर विश्वनाथ पौडेल नियुक्त भएका छन्। उनी अर्थशास्त्रको ज्ञाता मानिन्छन् र उनले राष्ट्रिय योजना आयोगको उपाध्यक्ष समेत भई काम गरिसकेका छन्। उनी नियुक्ति भएसँगै लामो समयदेखि नेतृत्वविहीन रहेको राष्ट्र बैंकको नेतृत्वविहीन अवस्थाको अन्त्य भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेसका सभापति शेरबहादुर देउवाबीच पौडेललाई 18औं गभर्नरको रूपमा नियुक्ति गर्ने गरी सहमति जुटेपछि बल्ल गभर्नर सिफारिस संयन्त्रको बैठक बसेर सिफारिस गरेको थियो। पौडेललाई नै गभर्नर बनाउने सहमति पछि मात्रै सिफारिस समितिको बैठक र मन्त्री परिषदको बैठक आह्वान गरिएको थियो। समितिले सिफारिस गरेको नामहरू मध्येबाट पूर्व सहमति बमोजिम पौडेललाई नै मन्त्री परिषदको बैठकले गभर्नरमा नियुक्ति गरेको थियो।
पूर्व प्रधान तथा अर्थमन्त्री माननीय विष्णुप्रसाद पौडेलको नेतृत्वमा बनेको 3 सदस्यीय सिफारिस समितिको सिफारिसका आधारमा 3जना व्यक्तिहरू डाक्टर विश्वनाथ पौडेल, डाक्टर श्री निलम ढुङ्गाना काम गभर्नर र डाक्टर दिनेश भट्टराई पूर्व सचिव, 3जना सिफारिस गरेकोमा डाक्टर विश्वनाथ पौडेललाई नेपाल राष्ट्र बैंकको गभर्नर पदमा सिफारिस समितिले सिफारिस गरेको 3जना मध्येबाट नियुक्त गर्ने निर्णय गरेका छ।
चितवन घर भएका पौडेलले चाइनाबाट इन्जिनियरिङ गरेका छन्। यो सँगै पौडेलले अमेरिकाको युनिभर्सिटी अफ क्यालिफोर्नियाबाट अर्थशास्त्रमा पीएचडी गरेका छन्। उनीसँग अन्तर्राष्ट्रिय श्रम संगठनको आर्थिक सल्लाहकार भएर काम गरेको अनुभव पनि छ। पौडेल काठमाडौँ विश्वविद्यालय स्कुल अफ म्यानेजमेन्टको एसोसिएट प्रोफेसर पनि हुन्। पौडेलले 2079 को चुनाव लड्नको लागि राष्ट्रिय योजना आयोगबाट राजीनामा दिएर चितवन क्षेत्र नम्बर 1बाट कंग्रेसको तर्फबाट चुनाव लडेका थिए, तर उनी रासपाको हरि ढकालसँग पराजित भएका थिए।
हाक्का चुनाव लड्या मान्छेलाई, त्यो पनि मैसँग हो। फेरि मसँग फेरि तेस्रो भयो है भारी मतले हाक्का हाक्की गभर्नर भनेर अगाडि सारिया छ।